पाऊ जो बाधा मेरो मायाले मलाई बोलायो। मेरो त्यहाँ नेपाल आइडल द भोइसमा त्यस्तो चिनेको कोही छैन होइन, अनि छैन।
हजुर।
अब लिङ्कको कुरा आउँछ, यहाँ हरेक ठाउँमा राजनीतिक हुन्छ, खुल्ला त हो तर हरेक ठाउँमा राजनीतिक छ नि त होइन, हामीले हेर्छौँ नि त होइन।
त्यहाँ त खुल्ला प्रतिस्पर्धा हुने होला नि, होइन र? हजुर। हजुर। ए हजुर।
अब के भन्ने, अब लिने भएको भए त म अब अगाडिको दुईवटा राउन्ड चाहिँ सिलेक्ट हुने होइन, अनि जब टिभी राउन्डमा जाने भनेपछि सिलेक्ट नगर्ने हुन्छ कि।
उहुँ, उहुँ,
पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। खुट्टा तान्नेको कमी हुँदैन होइन।
उहुँ,
अब के भन्ने, नाम अगाडि नआउँदाको पीडा होइन, यत्रो वर्षसम्मको लगानी होइन, अब कि फ्यामिलीको सपोर्ट नभएर होइन
उहुँ, उहुँ, उहुँ।
केही नहुनु र फ्यामिलीको सपोर्ट हुँदाहुँदै पनि नहुनुमा त दुःख हो नि त। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो।
तपाईँलाई।
प्लेटफर्म आउनु त राम्रो, प्लेटफर्म नआए त मान्छे कसरी अघि बढ्छ होइन, तर निस्वार्थ भावनाको चाहिँ आउनुपर्छ भन्छु कि म।
अँ, उहुँ। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार, जीवन कथा हेरिरहनुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, जीवन कथाको आजको यस श्रृङ्खलामा भने मैले तपाईँहरू माझमा एउटा सुमधुर स्वरकी धनी, अहिले एकदमै चिरपरिचित, दर्शकहरूले अत्याधिक रूपमा माया गरिदिनु भएको एउटा सुमधुर स्वरकी धनी हुनुहुन्छ, वर्षा दास हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँको एउटा प्रतिभा, उहाँको एउटा स्वर पनि तपाईँ दर्शकहरू माझमा एउटा बाँड्न गइरहेको छौँ। तपाईँलाई के कस्तो लाग्छ, उहाँको एउटा आवाज जुन तपाईँले लागेको प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। उहाँसँग रहेर आज हामी विशेष गरी चाहिँ एउटा साङ्गीतिक बहस गर्नेछौँ, साङ्गीतिक कुराकानी गर्नेछौँ। सबभन्दा पहिले चाहिँ हामी उहाँलाई स्वागत गर्नेछौँ। वर्षाजी, यहाँलाई स्वागत गर्न चाहन्छु जीवन कथामा।
धन्यवाद हाम्रो मिडियालाई, विशेष गरी हजुरलाई धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अलिकति हामी परिचयबाट नै अगाडि बढाउँ, थोरै तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ वर्षा दास, मेरो घर चाहिँ चन्द्रनिगापुर 1।
हजुर। हजुर।
विगत 10-11 वर्षदेखि काठमाडौँमा छ।
काठमाडौँमा हुनुहुन्छ।
हजुर।
हजुर, तपाईँले चाहिँ गीतहरू गाउँदाखेरि कस्तो खालको गीतहरू चाहिँ गाउनुहुन्छ हजुरले चाहिँ
अब गाउनलाई त सबै खालको गाइन्छ।
स्पेसल्ली?
यस मेरो जर्नल चाहिँ अब आधुनिक हो।
हजुर हजुर हजुर।
गाउनलाई त म लोकगीत गाउँछु, मेरो आफ्नै काठे गीत पनि छ, दुई तिनवटा छ होइन, अनि तिज गीत छ, आधुनिक गीत छ, प्रायः म जम्मै खालको गाउँछु।
हजुर। सबै खालको गीतहरू चाहिँ गाउनुहुन्छ।
हजुर हजुर।
हामी सुरुमा नै तपाईँको एउटा आवाजले सुनेछौँ, कुन गीत सुनाउन चाहनुहुन्छ?
मेरो आफ्नै गीत गाउँछु, पीडासँग, आदरणीय दा सरोज कोइराला दाको सङ्गीतमा रहेको गीत।
हजुर हजुर। हजुर। हजुर।
यहाँहरूले गएर युट्युबमा हेर्न सक्नुहुनेछ, वर्षा दास सर्च गर्नुभयो भने हुन्छ, पीडासँग भन्नुभयो भने पनि आउँछ।
हजुर। हजुर। हजुर।
मेरो आफ्नै गीत गाउँछु।
हुन्छ, हजुर, स्वीकार छ।
पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ। पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। धन्यवाद।
हजुर, स्वर एकदमै मिठो छ होइन?
हजुर।
कतै क्लासहरू लिनुभएको छ, सङ्गीत केही सिक्नु भएको छ हजुरले?
सङ्गीत त मैले विगत योभन्दा म 7 क्लासमा थिएँ, वर्ष चाहिँ मलाई ठ्याक्कै याद भएन।
हजुर।
त्यतिखेर म मेरो घर चाहिँ रौतहट, सो सरलाई हाम्रो सिमाना, अनि तेजनारायण आले सरसँग म 7 क्लास पढ्दाखेरि सिक्न जान्थेँ।
हजुर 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 हजुर
सो एसएलसी दिएपछि चाहिँ म काठमाडौँ आएर आदरणीय गुरुदेव कामत सरसँग 4 वर्ष सिकेँ।
हजुर
सो अहिले हाल चाहिँ म राम सिटौला सरसँग छु।
हजुर। कति लामो समय भयो हजुर सङ्गीतमा लाग्नुभएको, गीत सङ्गीत गाउन लाग्नुभएको?
एक दशक भनौँ न 12 वर्ष भयो।
निरन्तर सङ्गीतमै हुनुहुन्छ?
हजुर, सङ्गीतमै छु।
हजुर। तपाईँले धेरै गीतहरू पनि गाइरहनु भएको छ, धेरै मिठो मिठो गीतहरू पनि निकालिरहनु भएको छ होइन?
हजुर।
तपाईँले यति धेरै समयदेखि सङ्गीतमा लागिरहँदाखेरि अलिकति तपाईँ चर्चामा आउन नसक्नु भन्ने तपाईँको एउटा गुनासो हो? तपाईँलाई त्यस्तो लाग्छ?
गुनासै हो, किनभने
हजुर हजुर।
विगत म 12 वर्षदेखि यही फिल्डमा छु होइन। कस्तो छ भने अहिलेको ट्रेन्ड चाहिँ
हजुर।
विशेष गरी भाइरललाई लिने होइन, कति राम्रो पनि हुनुहुन्छ, मैले यो भनिरहँदा नराम्रो सन्देश नजाओस् होइन, राम्रो पनि हुनुहुन्छ, राम्रो प्रतिभा पनि छ, तर त्यसलाई राम्रो प्रतिभालाई त परिमार्जन गर्नलाई त सिक्नुपर्छ नि त सङ्गीत होइन र, सिक्नुपर्छ।
हजुर। हजुर। हजुर, एकदमै हो।
अनि त सिक्नुपर्छ। अनि अब गाउँ जाने होइन, अनि सबै पत्रकार होइन, केही चाहिँ गाउँबाट ल्यायो भने चाहिँ चल्छ भन्ने एउटा कन्सेप्ट भएको होइन, कन्सेप्ट।
हजुर।
अनि गाउँबाट ल्याएकोलाई त अब चलिहाल्छ होइन, भ्युज कमाइन्छ, पैसा कमाइन्छ भन्ने हिसाबले अब अहिले भाइरललाई दिने क्या गीतहरू जति होइन।
हजुर।
अनि कतिपय चलेकै सङ्गीतकारज्यूहरूले के भन्नुहुन्छ भने दाहरूले अब भाइरलले खान्छ तिमीहरू आनन्दले सुत्दा हुन्छ भन्नुहुन्छ क्या होइन। अनि त्यो त विडम्बना हो नि त होइन, किनभने अब यत्रो गीत मलाई दिनु पर्दैन होइन, तर यत्रो वर्षसम्म सिकेको म मात्रै होइन कि म जस्तो कैयौँ छ नि त यो फिल्डमा होइन, होइन दुःख गरेको।
हजुर हजुर। हजुर, हो एकदमै।
अनि त्यस्तोलाई चाहिँ नहेर्ने होइन, अनि भाइरल भइहाल्छ, गाउँबाट ल्यायो भने चलिहाल्छ भन्ने त्यो कन्सेप्ट चाहिँ एकदमै बढेको कारणले चाहिँ ब्याक भएको हुनसक्छ।
हजुर।
प्लस समयभन्दा हामी अगाडि जान सकिँदैन, त्यही हो।
हजुर हजुर। तर कतिपय अब गाउँघरमा भनौँ, अब टाढा टाढा ती कुना कन्दरामा लुकेको प्रतिभाहरूलाई ल्याउनु पनि एउटा राम्रो पक्ष त होला नि, तपाईँलाई के लाग्छ?
हजुर, मैले त्यो भने नि त अघि पनि, सबै नराम्रो छैन, राम्रो पनि छ होइन, तर त्यसलाई परिमार्जन गर्न सिक्नुपर्छ है।
हजुर।
एउटा मिडियाले के चाहिँ गरिदिनुपर्छ भने एउटा त्यो माइन्ड क्रिएट चाहिँ गरिदिनुपर्छ कि सिक्नुपर्छ भन्ने होइन।
हजुर।
अब अहिलेको नयाँ आउनेहरूले म हेर्छु सिकेकै देख्दिनँ क्या होइन, अनि सिकेको देख्दिनँ, अनि ए म माथि पुगिहालेँ भन्ने होइन, एउटा अहमता त्यो चाहिँ एकदमै बढिरहेछ क्या।
हजुर हजुर। तपाईँले भन्नु खोज्नुभएको जस्तो भाइरल भयो, भाइरल भएपछि केही समयको लागि भइन्छ होइन, त्यसपछि ती मान्छेहरू कहाँ जान्छन्, नभए विस्थापित हुन्छन्, एउटा निरन्तरता हुँदैन भन्ने तपाईँको एउटा गुनासो भनौँ न होइन।
हो हो, हुँदैन, हो एकदम, हो हो हो।
जस्तो तपाईँको लागि त एउटा अहिले राम्रो राम्रो प्लेटफर्महरू नै आइरहेछ, जस्तो तपाईँ अब भनौँ न यसरी अलिकति मिडियाबाट टाढा, अलिकति दर्शकबाट टाढा हुनु भन्दा पनि एउटा प्लेटफर्म राम्रो राम्रो आएछ, भोइस अफ नेपालहरू भए, अब तपाईँको अब नेपाल आइडलहरू भए, राम्रो प्लेटफर्महरू नै आइरहेको छ। यसमा तपाईँ चाहिँ एउटा भनौँ न सहभागी हुनुभएको छ या जानु भएन कि यसमा चाहिँ?
जानु भएन भन्दा नि म 3 वर्ष तिन चारचोटि चाहिँ म लगातार गएँ होइन, भोइस अफ नेपाल, नेपाल आइडल होइन, अनि मेरो भोइस युनिभर्स होइन, अनि भोइस अफ नेपालमा त म दुईचोटि नै गएँ।
केमा जानु भएन? हजुर हजुर हजुर।
सो यिनीहरू गएँ, अनि द भोइसमा पनि म दुईचोटि गएँ।
हजुर।
अनि कस्तो भने त्यो अनलाइन अडिसन हुने त्यो चाहिँ पास हुने होइन, अनि फिजिकल अडिसन हुँदाखेरि पनि नेपाल आइडलको चाहिँ त्यो टिभीमा आउनुभन्दा अगाडिको राउन्डहरू चाहिँ पास गर्ने होइन। अनि त्यसपछि चाहिँ त्यो अब जुन टिभीमा आउने हुन्छ नि हो, त्यसमा चाहिँ उनीहरूको टिम पुग्यो भनिदिने क्या होइन।
हजुर।
अनि टिम हुने रहेछ, यतिजना मात्रै राख्ने भन्ने हुँदो रहेछ होइन।
त्यो लिमिट टिम हुन्छ र त्योभित्र पनि? हजुर। ए हजुर।
मलाई पनि थाहा थिएन, त्यहीँ गएर थाहा भएको, मेरो अब त्यस्तो चिनेको त त्यहाँ कोही थिएन होइन।
ए हजुर। हजुर।
अनि उनीहरूको चाहिँ अब कति बेलुकाको 11 बजीसम्म कुरा आयो, मेरो साथी त्यो रेखा भन्ने होइन, मलाई बहुत सपोर्ट गर्ने म्युजिकमा होइन, अनि ऊ गइदिएको थियो।
हजुर।
अनि बेलुकाको 11:30 बजीसम्म बस्यौँ क्या, बिहानको 7 बजे गएर पालो कुरेर, अनि त्यसरी बस्यौँ। अनि बेलुका त्यसरी बस्दाखेरि पनि उनीहरूको टिम पुग्यो भनेर चाहिँ नलिएको क्या, नलिने त्यस्तो।
ए समस्या त्यो रह्यो।
अनि एउटा समस्या त्यो।
हजुर।
अनि अब टिम पुगेपछि नलिने भने चाहिँ त राम्रो प्रतिभाहरू पनि आउट हुने रहेछ नि त त्यो।
हजुर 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 हजुर। अब कुराकानी क्रमलाई हामी फेरि निरन्तरता रूपमा अघि बढाउँछौँ। आज चाहिँ हामी जति सक्दो हाम्रो अडियन्सहरूलाई चाहिँ तपाईँको अब एउटा आवाज चाहिँ सुनाउँ होइन, कुन सुनाउन चाहनुहुन्छ?
हजुर हजुर, हुन्छ, एउटा पुरानै गीत गाउँछु, नमान लाज यसरी।
हजुर हजुर।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ
एकदमै राम्रो स्वर, राम्रो गला, राम्रो आवाज तपाईँको है।
हजुर।
अनि अर्को चाहिँ कस्तो भनेदेखि जुन तपाईँलाई अघि भनिरहँदाखेरि एउटा प्लेटफर्महरू पाएर पनि त्यहाँ चाहिँ सहभागी हुन नसकिरहेको अवस्था, फेरि पनि ट्राई गर्न सकिन्छ होला नि त, होइन?
यस्तो छ, अब हामी समय के भन्ने, अब फेरि पनि भन्नाले अब मान्छेले हरेस त नखानु भन्छन् होइन। अब मेरो त्यहाँ नेपाल आइडल द भोइसमा त्यस्तो चिनेको कोही छैन होइन।
हजुर।
अनि छैन, अब लिङ्कको कुरा आउँछ यहाँ, हरेक ठाउँमा राजनीतिक हुन्छ, खुल्ला त हो तर हरेक ठाउँमा राजनीतिक छ नि त होइन, हामीले हेर्छौँ नि त होइन।
त्यहाँ त खुल्ला प्रतिस्पर्धा हुने होला नि, होइन र? हजुर। हजुर। ए हजुर।
अब के भन्ने, अब लिने भएको भए त म अब अगाडिको दुईवटा राउन्ड चाहिँ सिलेक्ट हुने होइन, अनि जब टिभी राउन्डमा जाने भनेपछि सिलेक्ट नगर्ने हुन्छ कि, उनीहरूको एउटा टिम हुँदो रहेछ होइन। अनि टिम यतिजना चाहिँ लिने, यतिजना पुगेपछि नलिने भन्ने हुँदो रहेछ। अनि त्यो भएपछि अनि उनीहरूले त्यसरी लिँदैन।
हजुर, हो।
अनि 4-5 चोटि नै म त्यस्तो भइसकेँ नि त होइन। अनि त्यो भएर चाहिँ ओहो नहुने रहेछ भन्ने भयो। अनि त्यही भएर अब चाहिँ ट्राई गर्दिनँ।
चार पाँचचोटि नै भइसक्नुभयो तपाईँ?
हजुर हो नि, 5 चोटि 4-5 चोटि नै भयो नि।
ए, पाँचचोटि भयो त। जुन चाहिँ तपाईँ अडिसन राउन्डसम्म पुग्नु भएन।
त्यो जुन टिभी राउन्डमा आउनुपर्ने हो नि, हो त्यहाँ चाहिँ सिलेक्ट नगर्ने क्या।
हजुर हजुर हजुर, टिभी राउन्डमा त्यहाँ चाहिँ सिलेक्ट नहुने।
हजुर।
त्यहाँ चाहिँ त्यही एउटा मात्र कुरा हुन्थ्यो जहिले पनि कि तपाईँको हाम्रो चाहिँ सिट चाहिँ अब फुल भइसकेको छ भन्ने खालको कुरा।
उनीहरूले मुखले त कहाँ भन्छ र होइन, तर मलाई लिने बेलामा चाहिँ अब खोइ अब त्यो समयले साथ नदिएको हो कि होइन, अब के हो।
हजुर। हजुर। उम्,
अनि यता टिम पुगिसक्यो भन्ने, अनि फेरि गीत अर्को गीत सुनौँ न त एकजनाले भन्ने, अनि अर्कोले होइन टिम पुगिसक्यो भन्ने, त्यस्तो त्यस्तो हुन्छ।
उम्, उम्, उम्।
अनि अब चाहिँ जानेवाला छैन।
अब चाहिँ
हजुर।
फेरि पनि तपाईँले अहिले यसो भनिरहँदाखेरि होइन, अझै पनि त्यस्ता आउँछन्, कहिलेकाहीँ समय पनि नमिल्या हुनसक्छ होइन, भोलिको दिनमा समय मिल्न पनि सक्छ, फेरि पनि ट्राई गर्दा राम्रो भन्छु म चाहिँ होइन।
हजुर।
अब धेरै अब लुकेर भएको प्रतिभाहरू नि आज देश दुनियाँ चिनेका छन् होइन, आज राम्रो ठाउँमा एउटा त्यो प्लेटफर्ममा एउटा राम्रो राम्रो एउटा कलाकारहरू जन्माएको छ। के लाग्छ तपाईँलाई चाहिँ, कसरी हेर्नुहुन्छ भोइस अफ नेपाल र तपाईँको हाम्रो जुन प्लेटफर्महरू छ नेपाल आइडलहरूलाई यो आइरहेछ अहिले होइन, कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब मैले मेरो अनुभवमा चाहिँ, किनभने म त्यत्रोचोटि गएँ, म सिलेक्ट भएन नि त, हुन त मेरो पनि कमजोरी हुनसक्छ होइन, तर बिहान 7 बजे बोलाएर बेलुकाको 11 बजीसम्म गीत होइन कुराउने, अनि टिम पुगिसक्यो भन्ने, अनि अब यो बोलिरहँदा कन्ट्रोभर्सीमा पर्न सकिन्छ, त्यही भएर यसलाई क्लोजै गर्दा राम्रो।
हजुर हजुर। अनि भएको कुरा तपाईँले भोगेको कुरा त भन्न पाइयो नि त, रियालिटी त भन्न पाइयो नि त होइन?
हो, किनभने अब जुन नेपाल आइडलमा जानेहरूले पनि बोलेको छ नि त होइन, हो त्यही नै हो रियालिटी।
हजुर हो। फेरि अर्को तपाईँको आवाजलाई नै सुनौँ मलाई।
हजुर हुन्छ।
हजुर।
हेरेको तिमीलाई गाउँछु। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाएको तिमीलाई मुखले होइन मनले हो, मनले हो, हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो। Thank you.
Okay, एकदमै राम्रो गीत सुनाउनु भयो, खुसी लाग्यो होइन। जस्तो अहिले त्यही कुरा निर्धारित गर्न चाहन्छु, जस्तो यसरी भनिरहँदाखेरि कतिपय रूपमा चाहिँ यो प्लेटफर्महरूले निकालेका भनौँ, यो प्लेटफर्ममा जान नसकेका मान्छेहरू, प्लेटफर्मको बिच भागबाट नै अब आउट भएको मान्छेहरू अरूको देशमा गएर पनि लाइक अब इन्डिया होइन, त्यहाँ गएर पनि एउटा राम्रो स्थान चाहिँ हासिल गर्न सफल हुनुभएको छ।
हजुर।
खासमा हाम्रो त्यो अवस्थाको व्यक्तिलाई हेर्दा चाहिँ त्यो प्लेटफर्महरूले मान्छे चिन्न नसकेका हुन् या त्यो बिचमा चाहिँ कुनै केही त्यस्ता कुराहरू छन् जसले चाहिँ आफ्नो राम्रो कला हुँदाहुँदै पनि त्यो स्थान सफल गर्न सकेनन्।
अब यस्तो छ, अब हरेक ठाउँमा राजनीतिक हुन्छ, अनि आफ्नो चिनेकोलाई लिने होइन, आफ्नोलाई मात्रै अगाडि बढाउने भन्ने प्रविधि त होइन हामी सबैलाई अवगतै छ नि त, थाहा भएकै कुरा हो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो विशेष गरी पैसाको कुरा आउँछ यहाँ होइन, हो अब एउटा के भन्छ त्यो हात्तीको जस्तो त्यो भित्र चपाएर निल्ने दाँत एउटा, बाहिर देखाउने दाँत एउटा हुन्छ नि त।
पैसा खर्च। हात्तीको देखाउने दाँत। हजुर, हजुर, हजुर।
सो त्यही नै भन्छु म चाहिँ होइन, किनभने के भन्ने अब त्यही नै हो, घुसपिट चल्छ। किनभने हाम्रो साथीहरू पनि गएको छ नि त त्यहाँ नेपाल आइडल होइन, द भोइसमा गएको छ। अनि
हजुर।
धेरै ऋण लाग्यो त्यहाँबाट आउट भएपछि होइन भन्नेहरू पनि छ होइन।
पैसा तिर्नै पर्छ र कि आफ्नो लागि लागेको खर्च?
पैसा त्यो भोट किन्न त पऱ्यो नि त, भोट त किन्नु पऱ्यो नि, भोट किन्नु पऱ्यो।
भोट किन्न त पर्यो, भोट किन्नु पर्यो भोटिङको लागि। हजुर।
अनि पैसा जहाँ पनि पैसा, राजनीतिक जहाँ पनि।
तपाईँलाई चाहिँ के लाग्छ, यो हुनु ठिक हो कि नहुनु ठिक हो, के लाग्छ तपाईँले हेर्दा इन्डिभिजुअली तपाईँले भन्नुपर्दा चाहिँ?
यो अब
प्लेटफर्महरू यसरी आउनु राम्रो मान्नुहुन्छ कि के लाग्छ तपाईँलाई?
प्लेटफर्म आउनु त राम्रो, प्लेटफर्म नआए त मान्छे कसरी अघि बढ्छ होइन। तर निस्वार्थ भावनाको चाहिँ आउनुपर्छ भन्छु कि म त। तर त्यो त हुँदैन होइन, त्यो त बिल्कुलै हुँदैन क्या।
हजुर।
अनि त्यो त हुँदै हुँदैन। अनि जहाँ पनि राजनीतिक होइन, जहाँ पनि घुसपिट होइन, आफ्नोलाई मात्रै दिने प्रविधि, राम्रो होस् नराम्रो होस् होइन, कति राम्रोहरू आउट भएको हामीले देख्छौँ नि त होइन।
हजुर, हजुर, हजुर,
राम्रो भयो नि नराम्रो भयो नि, त्यो घुसपिट राजनीतिक त जहाँ पनि चल्छ। यो साङ्गीतिक क्षेत्र मात्रै होइन, योभन्दा बाहिर पनि चल्छ।
हजुर।
सो बढी त यही फिल्डमै चल्छ होला जस्तो लाग्छ मलाई।
त्यही फिल्डमा है। तपाईँले धेरै एउटा कमेन्टहरू हेर्दाखेरि होइन, शान्तिश्रीसँग नै एउटा दाजेर हेरेको पाइयो है, के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर। शान्तिश्री दिदी एकदमै होइन राम्रो सिङ्गर हो, राम्रो, एकदमै राम्रो, जस्तो पनि गीतलाई न्याय दिएर गाउने दिदी हो होइन।
हजुर। हजुर।
अग्रज दिदी, सम्मान गर्छु म उहाँलाई।
जुन दर्शकहरूले तपाईँले हेरेको जुन त्यो दृष्टिकोण छ, शान्तिश्री दिदीसँग एउटा दाजेर हेरेको एउटा दृष्टिकोण छ, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो त अब राम्रो होइन, दिदी जस्तो मान्छेसँग दाजु त राम्रै कुरा होइन। तर
हजुर।
मलाई चाहिँ के लाग्छ भने म वर्षा दास हो, वर्षा दासै हुनुपर्छ भन्ने लाग्छ।
वर्षा दासी, हजुर।
तर फेरि उहाँहरूको कमेन्ट पनि नराम्रो होइन, राम्रै हो होइन।
नराम्रो होइन, राम्रो हो।
राम्रो उहाँ दिदी राम्रो हुनुहुन्छ र त मलाई राम्रो भन्नुभयो होइन।
हजुर, एकदमै हजुर।
सो उहाँहरूको दर्शक श्रोताभन्दा हामी बाहिर जान सकिँदैन।
हजुर।
सो म त राम्रै लिन्छु।
ठिक छ। हजुर। अहिले तपाईँको साङ्गीतिक जुन एउटा यात्रा चाहिँ कसरी अघि बढिरहेको छ अहिले वर्तमानमा चाहिँ? हजुर।
अब वर्तमानमा खासै अहिले चाहिँ अब एकदमै रहनै छ गीत रेकर्डहरू चाहिँ होइन।
हजुर।
अनि प्रोग्राम पाउन गाह्रो छ। मैले भने नि खालि भाइरललाई मात्रै दिने होइन, अब गलत अर्थ नलागोस् होइन।
ए हजुर।
कतिपय राम्रो ट्यालेन्टहरू पनि हुनुहुन्छ होइन, तर राम्रोलाई पनि सिक्नुपर्छ भन्ने एउटा माइन्ड क्रिएट गरिदिनुपर्छ मिडियाहरूले होइन, सबै मिडिया होइन होइन, गाउँ जसले चाहिँ गाउँ गाउँ गएर त्यसरी होइन लिएर आउँछ, उनीहरूलाई चाहिँ के भन्छु भने सिक्नुपर्छ भन्ने एउटा माइन्ड क्रिएट गरिदिनुहोस् भन्छु क्या म चाहिँ।
हजुर, प्रतिभाहरू। हजुर।
अनि त्यही नै हो।
भनेपछि भाइरल भनेको चाहिँ एउटा भनौँ न सीमित समयको लागि मात्रै नहोस् होइन, उहाँले जब आवश्यक पर्ने कुराहरू भनौँ न साङ्गीतिक अब ट्रेनिङहरू लिएर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ अब लामो समयसम्म अघि बढोस् होइन, भाइरलको नाममा कसैले मिसयुज नगरोस् भन्ने तपाईँ त्यो भन्न चाहनुहुन्छ?
हो हो हो। त्यो पनि हो, तर कस्तो भने अब हेर्नु अहिले भाइरलले मात्रै खाइरहेछ नि त यो साङ्गीतिक फिल्ड त होइन।
खाइरहेको छ एकदमै।
अब कति म्युजिक बुझेको म्युजिक सिकेकोहरू त कैयौँ गुमनाम छ नि त होइन, गुमनाम छ।
गुम्न
अनि त्यो भएर चाहिँ अब सिक्दैन, सिकेकोलाई ल्याउनु त गलत हो नि त होइन। गीत दिनुपर्छ, अवसर दिनुपर्छ, तर सिक्नुपर्छ भन्ने एउटा माइन्ड क्रिएट गरिदिनुपर्छ भन्छु म चाहिँ स्पेसल्ली।
हजुर, एकदमै। हजुर। फेरि पनि हजुरको आवाज सुनौँ होला है।
ए हुन्छ, म मेरो आफ्नै गीत गाउँछु, नवराज घोडासानी दासँगको काठे गीत।
हजुर। हजुर। हजुर।
ओठमा लाली आँखै छ गाजले, बोलाउँदा नि मुख छोप्छु लाजले, माछा तारोके त्यो लड्के जोबनलाई बैना मारोके। तिम्रो रहेछ चुलबुले पना, त्यो पनाले बिगार्यो यो मन बर्को छायाले, के बैना मार्ने हो तिम्रो मायाले। तिम्रो रहेछ चुलबुले पना, त्यो पनाले बिगार्यो यो मन बर्को छायाले, के बैना मार्ने हो तिम्रो मायाले, के बैना मार्ने हो तिम्रो मायाले।
राम्रो।
धन्यवाद।
तपाईँ यो लोक जनराग गीत हो,
यो चाहिँ काठे गाना हो, काठे भाकाको गीत हो।
काठे गाना हो? हजुर। गाउनु चाहिँ तपाईँ सबै खालको गीतहरू गाउनुहुन्छ?
सबै खालको गाउँछु गाउनलाई त।
अलमोस्ट सबै गीतहरू गाउनुहुन्छ भनौँ न होइन?
हजुर हजुर।
तर स्पेसली तपाईँले चाहिँ एउटा क्लासिक गीतहरू मनपर्छ, त्यो जनरा मन पराउनुहुन्छ।
आधुनिक क्लासिकल, आधुनिक गाउनलाई त म लोक पनि गाउँछु होइन, पप पनि गाउँछु, आधुनिक पनि मेरो स्पेसली म आधुनिक गाउँछु, तर गाउनलाई चाहिँ सबै गाउँछु, सबै खालको गाउँछु।
हजुर हजुर। हजुर। तपाईँलाई अहिले नेपाली जुन एउटा गायक गायिकाहरू हुनुहुन्छ, गायक गायिकामा एकजना गायिका एकजना गायकको नाम लिनुपर्दा तपाईँलाई मन परेको चाहिँ कसको नाम लिन चाहनुहुन्छ तपाईँ?
हजुर। अब एकजना नै त एकैजनाको त लिन सकिँदैन, धेरै हुनुहुन्छ नि त।
हजुर, एकैजना लिनु पऱ्यो तपाईँलाई स्पेसली। एउटा हुनसक्छ नि तपाईँ एउटा भनौँ न एउटा प्रेरणा हुनसक्छ, उहाँ जस्तै हुन पायो भन्ने खालको एउटा मनोकाङ्क्षा हुनसक्छ होइन, तपाईँको आइडल हुनसक्छ
उहाँ आइडलको रूपमा त म अब अरुणा लामा दिज्यूहरू होइन, अनि नारायण गोपालज्यूहरू श्रद्धेय होइन, नारायण गोपालज्यूहरू, अनि तारादेवी होइन, अन्जु पन्त दिदीहरू हुनुहुन्छ होइन।
एउटा गायकको नाममा। हजुर हजुर हजुर
अन्जु पन्त दिदीको गीत म धेरै सुन्छु होइन।
हजुर
सो उहाँ जस्तो हुन्छु भन्दाखेरि पनि आइडलको रूपमा त म उहाँहरूलाई लिन्छु, तर म वर्षा दास हो, वर्षा दास चाहिँ हुनुपर्छ।
हजुर। वर्ष दसैँ हुन चाहनुहुन्छ।
हजुर
अहिले नेपाली साङ्गीतिक आकाशमा चाहिँ धेरै विवादहरू नै आउँछ कहिलेकाहीँ होइन।
हजुर।
अब कहिलेकाहीँ चाहिँ अब कपिराइटको कुराहरू नै आउँछन्, कहिलेकाहीँ चाहिँ अब एउटा दुरुपयोग भयो भन्ने पनि आउँछ होइन। यो कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ नेपाली एउटा साङ्गीतिक एउटा माहौल चाहिँ कता गइरहेछ, नेपाली साङ्गीतिक एउटा माहौल चाहिँ सही ठाउँमा गएको छ कि छैन, यहाँलाई चाहिँ के लाग्छ?
अब नेपाली साङ्गीतिक क्षेत्र चाहिँ कस्तो छ भने अब अहिले भाइरलले लिइरहेछ होइन।
हजुर।
कस्तो छ भने एउटा विकृतिको रूपमा गइरहेछ कि होइन। म चाहिँ विकृति लिन्छु होइन, किनभने कैयौँ सिकेकोहरू छ है, कस्तो गुम, अब सबैजना नाम गुमै छ नि त होइन, गुमनामै भएर बसिरहेछ, अनि कैयौँ सिकेकोहरू छ, अनि साँच्चीकै प्रतिभालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने होइन, त्यो कन्सेप्ट चाहिँ राख्नुपर्छ कि मिडियाहरूले पनि होइन।
हजुर।
त्यो भन्यो नि अब के भन्ने, अब एउटै कुरा गर्दा होइन नराम्रो हुन्छ, तर विकृति अहिले त एकदमै विकृति बढिरहेछ साङ्गीतिक क्षेत्रमा।
साङ्गीतिक विकृति बढिरहेको छ है। जुन अहिले हामीले सरस्वती हेर्दाखेरि गीतहरू सङ्गीतहरू सुनिरहँदाखेरि जुन पहिला जति अगाडि आउनुभएको थियो अग्रजहरू जो गाइरहनु भएको थियो, त्यो पेसा नै बनाएर उहाँहरू आफ्नो जीवन कालसम्म चाहिँ अगाडि बढिरहनु भएको थियो, तर त्यो खालको माहौल अहिले पाइँदैन नि। जुन पहिलाको चाहिँ अब लोप हुँदै गइरहेछ जुन अग्रजहरू भन्यो, तपाईँ जति पनि नाम अहिले लिनुभयो होइन, उहाँहरूको गीतहरू आउनु चाहिँ अलिकति छोडेको छ, के लाग्छ हजुरलाई चाहिँ?
आउन त छोडेको छैन जस्तो लाग्छ मलाई चाहिँ अग्रजहरूमा।
तर पहिला जति भन्दा पहिला जति आउँथ्यो उहाँहरूको गीतहरू, एक खालको एउटा माहौल बनाएको थियो, मार्केट थियो उहाँहरूको होइन, तर उहाँ चाहिँ अहिले चाहिँ पछि हुनुभएको कि जस्तो लाग्छ।
यस्तो अब पहिला पछि त अब देखिरहेको हुन्छु मैले चाहिँ होइन, उहाँहरूको गीतहरू त आएको, तर पहिला चाहिँ कस्तो थियो भने पहिला त यस्तो भाइरलको सिजन थिएन नि त, सिक्नुपर्छ, सङ्गीत बुझ्नुपर्छ होइन, अनि त्यही हुँदै हामी पनि आएको हो नि त होइन, 12औँ वर्ष पार गरेर आएको हो नि त, अनि सङ्गीत सिक्नुपर्छ भन्ने थियो होइन, अनि सङ्गीत अब राम्रो गाउनुपर्छ भन्ने थियो।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ कस्तो मिडियामा आएर भाइरल भएपछि त त्यसैलाई दिइहाल्ने क्या गीत, अनि त्यही भयो।
भाइरलले गर्दा भाइरल राम्रो पनि छ, भाइरलले नराम्रो कुराहरू पनि ल्याएको छन्।
निम्ताइरहेछ।
हजुर। अर्को क्रममा चाहिँ यहाँको आवाज फेरि पनि जोडौँ, किनभने धेरै अडियन्सहरूले तपाईँको आवाज सुन्न चाहिँ खोजिरहनु भएको छ होइन।
त्यही नै। हजुर। हुन्छ। मिरा राणा दिदीको मेरो पाउमा गाउँछु, घाँटी पनि खराब भइरहेछ।
हजुर। ओके, it's okay. हजुर।
मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो, बेली चमेली सुबास, मायाले मलाई बोलायो। धन्यवाद।
नाइस, एकदमै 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 तारिफ गरेर त्यो ठाउँ नै शब्द नै छैन कि होइन। यही गीतलाई होला धेरै दर्शकहरूले मन पराइदिनु भएको, यही भोइसले होला
हुन
होइन, त्यस्तै लाग्यो मलाई पनि, अत्याधिक रूपमा दर्शकले मन पराइदिनु भएको छ।
हजुर।
जस्तो अब यसरी अघि बढिरहँदाखेरि जस्तो एउटा सङ्गीतमा केही गर्छु, सङ्गीतमा आफ्नो नाम स्थापित गर्छु भन्दाखेरि एउटा सङ्गीतमा पाइला चाल्दै गरेको व्यक्तिले चाहिँ कस्तो कस्तो कुरा बाधा अडचनहरू चाहिँ एउटा बेहोर्नु पर्दो रहेछ, अझ भनौँ कसरी चाहिँ अघि बढ्नु चाहिँ एउटा पर्दो रहेछ, के लाग्छ यहाँलाई चाहिँ अहिलेसम्म भोगिएका कुराहरू चाहिँ के रह्यो?
यस्तो छ, अब साङ्गीतिक फिल्डमा अब जसरी अहिले भाइरल आउन सजिलो छ त्यसरी थिएन होइन। एकदमै दुःख हुन्छ नि, दुःख हुन्छ होइन, मान्छेको कति कुरा सुन्नुपर्ने हुन्छ होइन। सङ्गीत एउटा साङ्गीतिक फिल्डलाई चाहिँ हेर्ने नजरै अलिकति खराब छ क्या होइन, अरू क्षेत्रलाई भन्दा होइन।
हजुर हजुर
तर नराम्रो काम गर्नेले त सङ्गीत फिल्ड बाहेक पनि त गर्छ होइन।
हजुर।
सो यसलाई चाहिँ अब दुःखहरू त आउँछ। यस्तो छ, अब सबैभन्दा ठुलो कुरो इमान्दारिता हो। खराब समय आउँछ जान्छ।
अहिलेसम्म यहाँले सङ्गीतको लागि चाहिँ आफूले एउटा गरेको सङ्घर्षहरू हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
बुझिनँ।
अहिलेसम्म जस्तो भनौँ न सङ्गीतमा लागिरहनु भएको छ, यहाँसम्म आउनको लागि चाहिँ भनौँ सङ्घर्ष त गरि नै रहनु भएको छ, यहाँसम्म आउँदाखेरि गर्नुभएका सङ्घर्षका ती दिनहरू कसरी हेर्नुहुन्छ?
हजुर।
सजिलो त छैन होला पक्कै पनि।
एकदमै एकदमै कठिनाइ हुन्छ नि। अब मैले अघि पनि भने होइन, अब के भन्ने, खुट्टा तान्नेको कमी हुँदैन होइन। अब के भन्ने, नाम अगाडि नआउँदाको पीडा होइन, यत्रो वर्षसम्मको लगानी होइन, अब कि फ्यामिलीको सपोर्ट नभएर होइन, केही नहुनु र फ्यामिलीको सपोर्ट हुँदाहुँदै पनि नहुनुमा त दुःख हो नि त। किनभने मेरो सबै फ्यामिलीहरूको सपोर्ट छ होइन, र पनि अगाडि आउन सकेको छैन भने चाहिँ त एकदमै कठिनाइ हो नि।
हजुर हजुर। यदि तपाईँलाई यो भिडियो हेरिरहँदाखेरि कसैले तपाईँसँग चाहिँ अब गीत रेकर्ड गर्छु भन्नु चाहनुभयो भने होइन,
हजुर।
तपाईँले चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ या तपाईँको ठाउँबाट चाहिँ कुराहरू कस्तो रहन्छ, कस्तो खालको गीतहरू चाहिँ तपाईँ गाउन चाहनुहुन्छ?
म चाहिँ प्रायः सबै गाउँछु नि त।
सबै।
अब एउटा गायिका गायकले यस्तो गीत गाउँछु मात्रै भन्ने हुँदैन।
हजुर।
प्रायः म सबै गीत गाउँछु, लोक गाउँछु, आधुनिक गाउँछु होइन, पप गाउँछु, सबै खालको गाउँछु। यस आधुनिक क्लासिकल जम्मै गाउँछु।
जुन जेनरको गीत आए पनि तपाईँ गाउनु चाहिँ तयारी हुनुहुन्छ, यही भन्न चाहनुहुन्छ है?
हजुर। एकदमै।
अरू कुनै छुटेको तपाईँका गीतहरू छ जुन चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने खालको अलिकति बाँकी रहेका केही?
बाँकी त म गीत गाएर कहिले पनि थाक्दिनँ, सो त्यही नै हो।
हजुर। अन्त्यमा सुनाउन त एउटा जाँदा जाँदै है।
हुन्छ।
हजुर
एउटा पुरानै गाउँ सुनिता सुब्बा दिदीको थामेर किन।
हुन्छ, हजुर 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 हजुर।
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू, थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू। धन्यवाद।
नाइस, धेरै राम्रो लाग्यो, खुसी लाग्यो है।
हजुर हजुर।
जाँदा जाँदै तपाईँले भन्नुपर्ने कुराहरू केही छन् जुन हामीले सोध्न बिर्सेको, केही थप्न चाहनुहुन्छ?
थप्नुभन्दा नि योभन्दा अगाडिको इन्टरभ्यूमा यहाँहरूले धेरै माया गरिदिनु भएको छ, सो यसलाई पनि माया गरिदिनु होला।
हजुर हजुर
आभारी छु यहाँहरूप्रति धेरै धेरै।
हजुर
दर्शक श्रोताभन्दा हामी माथि जान सक्दैनौँ होइन, यहाँहरूकै मायाको कारणले त आज म 12 वर्षसम्म यो फिल्डमा छु होइन।
हजुर हजुर
त्यही भएर यहाँहरूले अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। सो यही हो, यसलाई पनि माया गरिदिनु होला।
हजुर, एकदमै।
हजुर
हाम्रो निमन्त्रणा स्वीकार हजुर पनि आइदिनु भयो। हजुरको एउटा साङ्गीतिक यात्रा सफल रहोस्, भोलिको दिनमा फेरि पनि तपाईँहरूसँग बसेर सहकार्य गर्न सकौँ होइन, तपाईँको एउटा साङ्गीतिक दुनियाँमा चाहिँ एउटा नाम स्थापित होस्, यही कामना गर्न चाहन्छौँ।
हजुर हजुर,
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद हजुरलाई विशेष गरी।
हस् हस्।